आजको भिडियो एकदमै धेरैजनाले रिक्वेस्ट गरिरहनु भएको टपिकमा छ, त्यो भनेको जर्मनीमा ब्याचलर के कस्तो छ भनेर। र मलाई धेरैजनाले भन्नुभएको थियो कि कोही जर्मनीमा ब्याचलर गरिरहनु भएका साथीलाई लिएर आएर एउटा इन्टरभ्यू जस्तो लिनुहोस् न दाइ, त्यसबाट इन्फर्मेसन धेरै पाइन्छ भनेर। र आज मसँग जर्मनीको डार्मस्टाट युनिभर्सिटीमा ब्याचलर गरिरहनु भएका शैलेन्द्र भट्टजी हुनुहुन्छ। उहाँले चाहिँ जर्मनीमा सुरुमा स्टुडेन्ट कोलिगको लागि जानुभएको थियो र स्टुडेन्ट कोलिग सकाएर अहिले ब्याचलर पढिरहनु भएको छ। र आजको कुराकानीमा चाहिँ हामी ब्याचलरको बारेमा सम्पूर्ण कुराहरू गर्नेछौँ, जर्मनीमा के कस्तो छ नेपाली विद्यार्थीको लागि भनेर, नेपालबाट जाँदाखेरि के कस्ता प्रोसेसहरू हुन्छ, जर्मनीमा गइसकेपछि के कस्तो अपर्च्युनिटीहरू छ र पढाइ सकिसकेपछि के कस्तो अपर्च्युनिटीहरू छ भनेर हामी सम्पूर्ण छलफल गर्नेछौँ। र अन्तसम्म यो भिडियो हेर्नुहोला, तपाईँको लागि एकदमै जानकारीमूलक हुनेछ। र भिडियो मन परेको खण्डमा कृपया सब्सक्राइब र लाइक गर्न चाहिँ नभुल्नुहोला। र अब लागौँ हामी आजको भिडियोतर्फ।
नमस्ते, म शैलेन्द्र भट्ट। म चाहिँ अहिले जर्मनीमा ब्याचलर्स गर्दैछु अनि अहिले चाहिँ म डार्मस्टाटमा बसिरहेको छु।
आजको भिडियोमा चाहिँ हामी अब विशेष गरी ब्याचलर पढ्नको लागि जर्मनी कस्तो छ भनेर कुरा गर्दैछौँ। र यसको लागि शैलेन्द्र भट्टजीले चाहिँ आफैले पनि ब्याचलर पढिरहनु भएको छ जर्मनीबाट। र उहाँलाई म आज विभिन्न यो ब्याचलर रिलेटेड प्रश्नहरू गर्नेछु र उहाँको आन्सरहरूले तपाईँहरूलाई हेल्प गर्ला भन्ने मेरो आशा छ। र सबैभन्दा पहिला सोधौँ शैलेन्द्रजी, अब यो जर्मनीमा ब्याचलर गर्दाखेरि प्लस टूमा ग्रेडहरू के कस्तो आउनुपर्छ, त्यस्तो रिक्वायरमेन्टहरू के कस्तो हुन्छ जर्मनीमा चाहिँ?
जर्मनीमा एप्लाई गर्नको लागि यति नै ग्रेड भन्ने त अहिलेसम्म काहीँ कुनै ठाउँमा अफिसियल्ली इन्फर्मेसन त छैन, तर यसो अहिलेसम्म भिजा लागेको ग्रेडहरू हेर्दा चाहिँ 60% चाहिँ मिनिमम भन्ने के अरे भन्ने बुझिन्छ।
अनि जस्तो अब नेपालमा 13 वर्षको पढाइ छ जसको भने उसले जर्मनीमा गएर डाइरेक्ट ब्याचलर गर्न पाउँछ कि पाउँदैन र इङ्ग्लिसमा ब्याचलर गर्छु भने पाइन्छ कि पाइँदैन नेपालमा 13 वर्षको पढाइ छ भने?
नेपालमा 13 वर्षको पढाइ हुनेले चाहिँ डाइरेक्टली ब्याचलर्स गर्न पाउँछ, तर यहाँ चाहिँ कलेज त्यो रिक्वायर्ड कोर्स त्यो कलेजमा छ कि छैन, त्यो कलेज भेटाउनै गाह्रो हुन्छ पहिला इङ्ग्लिसमा। यहाँ मोस्ट अफ युनिभर्सिटीमा चाहिँ इङ्ग्लिसमा हुन्छ, के अरे जर्मनमा हुन्छ कोर्सहरू, त्यसैले अलिक कोर्स भेटाउन चाहिँ गाह्रो हुन्छ। जस्तै अब टेक्निकल फिल्डहरूतिरको जस्तै आइटीतिर, कम्प्युटर साइन्सतिर, म्यानेजमेन्टतिर चाहिँ अलि कोर्सहरू पाइन्छ, तर मेडिकलतिर चाहिँ अलि त्यस्तो खासै कोर्सहरू पाइरहेको हुँदैन।
अनि अब अर्को यहाँ पाटो कस्तो हुन्छ भन्दाखेरि जस्तो जर्मनीमा चाहिँ तपाईँले 13 वर्ष एजुकेसन छ भने चाहिँ डाइरेक्ट ब्याचलर पढ्न पाइन्छ र 12 वर्ष एजुकेसन छ भने चाहिँ तपाईँहरूले स्टुडेन्ट कोलिग भनेर त्यो गरेपछि मात्र ब्याचलर पढ्न पाउनुहुन्छ। र यो स्टुडेन्ट कोलिगको बारेमा, यो ब्याचलरको प्रोसेसको बारेमा मैले पहिला नै भिडियो बनाइसकेको छु, त्यो बारेमा हामी धेरै डिटेलमा जाँदैनौँ। र यो स्टुडेन्ट कोलिगकै बारेमा सोध्न पर्दाखेरि जस्तो अब नेपालमा प्लस टूको ब्याकग्राउन्ड के थियो त्यही अनुसारको स्टुडेन्ट कोलिग गर्नुपर्छ कि अब नेपालमा प्लस टू जे भए पनि जर्मनीमा गएर स्टुडेन्ट कोलिग चाहिँ जेमा नि गर्न पाइने हुन्छ कि कस्तो हुन्छ यो चाहिँ?
नेपालमा जुन ब्याकग्राउन्ड छ त्यही अनुसार यहाँ गर्नुपर्छ भन्दाखेरि भन्दा त्यो पनि मिल्छ, तर अब ब्याचलर्समा चाहिँ कुन कोर्स पढ्ने हो त्यो हिसाबले चाहिँ त्यो स्टुडेन्ट कलेजमा कोर्सेसहरू गर्नुपर्ने हुन्छ। तर जस्तै साइन्स पढेको स्टुडेन्टले चाहिँ म्यानेजमेन्टको लागि अथवा ल्याङ्ग्वेज पढ्नको लागि त्यो प्रिपेरेटरी कोर्स गर्न पाउँछ भने, तर म्यानेजमेन्टको स्टुडेन्टले चाहिँ त्यो साइन्सको लागि ब्याचलर्स गर्नको लागि चाहिँ स्टुडेन्ट कलेजमा कोर्सेसहरू गर्न पाएको अहिलेसम्म मैले थाहा पाएको छैन।
भनेपछि लगभग नेपालकै सिनारियो भनौँ न, जस्तो नेपालमा प्लस टू साइन्स पढ्नेहरूले ब्याचलर कमर्समा गर्नु, म्यानेजमेन्टमा गर्न पाउँछन्, तर प्लस टू म्यानेजमेन्टमा पढ्नेहरूले साइन्स गर्न पाउँदैन नि ब्याचलर, लगभग त्यस्तै नै केस रहेछ। अब अर्को हामी पाटोतिर जाउँ, यो ल्याङ्ग्वेज रिक्वायरमेन्टहरूको कुरा गरौँ होइन। जस्तो अब अघि हामीले कुरा गऱ्यौँ 13 वर्षको एजुकेसन छ भने त डाइरेक्ट इङ्ग्लिसमा ब्याचलर गर्न पायो, त्यसमा ल्याङ्ग्वेज रिक्वायरमेन्टको कुरा खासै आएन। तर अब 12 वर्षको एजुकेसन छ र जर्मनी गएर स्टुडेन्ट कोलिग गर्ने हो भने नेपालमा ल्याङ्ग्वेज चाहिँ के के गर्नुपर्छ?
स्टुडेन्ट कलेजको लागि चाहिँ नेपालमा ल्याङ्ग्वेज भनेको जर्मन ल्याङ्ग्वेज पढ्नुपर्छ र B1 लेभलसम्म, A1 A2 गर्दै B1सम्म ल्याङ्ग्वेज पढ्नुपर्छ र B1मा चाहिँ इक्जाम, B1को चाहिँ इक्जाम दिइसकेपछि अनि बल्ल एप्लाई गर्न थाल्नुपर्छ यता। अनि अहिले धेरैले चाहिँ B2 माग्न B2सम्मको ल्याङ्ग्वेज रिक्वायरमेन्ट हुन्छ, तर भनौँ न B1 पनि वाइडली एक्सेप्टेड छ।
अनि नेपालमा अब यो ल्याङ्ग्वेज सिक्ने सेन्टरहरू कतिको अभाइलेबल छ? जस्तो अब हामीले कुरा गर्नु पर्दाखेरि फर इक्जाम्पल म नर्वेमा छु, नर्वेजियन भाषा नेपालमा बसेर सिक्ने भनेर कसैले भन्यो भने कहीँ पनि छैन सिकाउने ठाउँ के नर्वेजियन भाषा चाहिँ। त्यस्तै स्विडिसको पनि, स्विडेनको पनि त्यस्तो छैन, फिनल्यान्डहरूको यो स्क्यान्डिनेभियन कन्ट्रीहरूको त्यति छैन। जर्मनीको चाहिँ ल्याङ्ग्वेज सिकाउने सेन्टरहरू कतिको छ नेपालमा?
जर्मनीको चाहिँ ल्याङ्ग्वेज सिकाउने दुईवटा अथोराइज सेन्टर नै छ, उनीहरूले इक्जाम नै लिन्छ।
अथराइज इक्जाम लिने त्यो इन्स्टिट्युट नै छ। एउटा चाहिँ गोथे चेन्ट्रुम भन्ने छ काठमाडौँमा, अर्को चाहिँ भिएचएस भक्तपुर भन्ने छ। त्यसको चाहिँ दुईवटा सेन्टरहरू छ, एउटा भक्तपुरमा छ, एउटा पुतली सडकमा छ। र त्यसपछि अरू प्राइभेट इन्स्टिट्युटहरू पनि छन्। प्राइभेट इन्स्टिट्युटहरू बागबजार, बानेश्वरतिर जति नै छन् जर्मन ल्याङ्ग्वेज पढाउने।
अनि अब यो जुन हामीले तपाईँले भन्नुभयो B2को रिक्वायरमेन्ट अथवा B1 अथवा B2सम्मको रिक्वायरमेन्ट हुन्छ भनेर, यो B1 अथवा B2सम्म पढ्नको लागि अन एन्ड एभरेज नेपालमा कति समय लाग्छ?
इन्टेन्सिभ कोर्स गऱ्यो भने म्याक्सिमम् 6 मन्थ लाग्छ र नर्मल कोर्स गऱ्यो भने त्योभन्दा बढी लाग्न जान्छ।
अनि अब हुन त अब यो कस्टको कुरा त इन्स्टिट्युट अनुसार फरक फरक होला, तर एभरेजमा भन्नुपर्दाखेरि लगभग कति खर्च हुन्छ होला यो 6 महिना ल्याङ्ग्वेजबाट?
एभरेजमा 50देखि 60 हजार।
50देखि 60 हजारमा हुन्छ। अब हामी यही स्टुडेन्ट भिजाकै अर्को एउटा प्रोसेसमा जाउँ, सबैभन्दा महत्त्वपूर्ण भनौँ यो भिजा रिक्वायरमेन्टको कुरा। अब जस्तो नेपालबाट स्टुडेन्ट दुई तरिकाले ब्याचलर गर्न जान मिल्ने भयो जर्मनी, एउटा भनेको स्टुडेन्ट कलिग थ्रु, एउटा भनेको डाइरेक्टै ब्याचलर गर्नलाई, होइन? अब सबभन्दा पहिला कुरा गरौँ, डाइरेक्ट ब्याचलर गर्न जानको लागि फाइनेन्सियल रिक्वायरमेन्टहरू के कस्तो हुन्छ, डकुमेन्ट?
डाइरेक्ट ब्याचलर्सको लागि जानको लागि अथवा के अरे स्टुडेन्ट कलेजको लागि, स्टुडेन्ट कलेज गरेर ब्याचलर्स पढ्नको लागि जाँदा पनि स्टुडेन्टले चाहिँ ब्लक एकाउन्ट भन्ने हुन्छ। ब्लक एकाउन्टमा चाहिँ आफ्नो फर्स्ट इयरको लिभिङ कभर गर्ने पैसा चाहिँ ब्लक गरेर जानुपर्छ, जुन चाहिँ लगभग अहिले चाहिँ बढेर 9देखि 10,000 युरो पुगेको छ। त्यो चाहिँ ब्लक गरेर एउटा खातामा जम्मा गरेर जानुपर्छ र त्यो पैसा चाहिँ यहाँ जर्मनी आइसकेपछि आफ्नो सिटी अब रेजिस्ट्रेसन गर्ने अनि भिजा सबै दिइसकेपछि चाहिँ उनीहरूले मन्थली 861 युरो जति चाहिँ खातामा रिटर्न गर्छन् र त्यो एक वर्षसम्मको लिभिङ्सको लागि चाहिँ त्यो पैसाले कभर गर्छ।
जस्तो अब यहाँ एउटा मलाई आइरहने कमन प्रश्न थियो, जस्तो तपाईँले एक वर्षको लागि नेपालबाट ब्लक अकाउन्टमा खाता हाल्नुभयो, जर्मनी जानुभयो, होइन? जर्मनी गएर एक वर्ष बसिसकेपछि दोस्रो वर्षको लागि फेरि तपाईँले ब्लक अकाउन्ट भनेर खोलेर त्यसरी नै पैसा हाल्नुपर्छ?
त्यो पर्न सक्छ, पर्दै पर्दैन भन्ने होइन, पर्न सक्छ। तर यदि सेकेन्ड इयरबाट आफ्नो लिभिङ्सको लागि फाइनेन्स गर्ने कुनै अर्को मिन्स छ भने, जस्तै स्कलरसिप हुनसक्छ अथवा कुनै ठाउँमा काम गरेर आफ्नो इन्कम देखाउन सक्नु पऱ्यो, म चाहिँ अब चाहिँ मेरो लिभिङ्स यहाँबाट कभर हुन्छ भनेर देखाउन सक्नु भयो भने चाहिँ खासै ब्लक गर्नु पर्दैन। अब कुनै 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 त्यो सानो सिटीहरूमा चाहिँ ब्लक नै गर्नुपर्छ भन्ने हुन्छ, तर त्यस्तो ब्लक नै गर्नुपर्ने चाहिँ हुँदैन कमनली।
अनि यो अब एकाडेमिककै कुरा गरौँ यहाँ, जस्तो अब भिजामा तपाईँले स्टुडेन्ट कोलिग गर्न जाँदै हुनुहुन्छ र प्लस टूमा तपाईँको ग्रेड कम छ, होइन? स्टुडेन्ट कोलिगको लागि पाउनुभयो तर प्लस टूमा ग्रेड कम छ भने भिजामा चाहिँ तेरो ग्रेड कम छ भनेर भिजा नदिने त्यस्तो केही हुन्छ?
स्टुडेन्ट कलेजको लागि एक्सेप्ट भइसकेपछि चाहिँ भिजा नलाग्ने भन्ने त्यस्तो अप्ठ्यारो, डिफिकल्टी हुँदैन, नलाग्ने भन्ने हुँदैन। तर अहिले चाहिँ जर्मनी एम्बेसीले नै यही जुन स्टुडेन्ट कलेजको लागि दिनुपर्ने जुन इक्जाम आफ्नोमा प्रुफ हुन्छ, त्यसमा ल्युकेन भन्ने हुन्छ, त्यो चाहिँ जर्मनी एम्बेसीले नेपालमै टेस्ट लिएर मात्रै बल्ल भिजा दिने, त्यो शङ्का लागेको स्टुडेन्टलाई चाहिँ त्यसरी भिजा दिने गरेको छ अहिले चाहिँ। र त्यो अब त्यो स्टुडेन्टले सक्छ कि सक्दैन भन्ने चाहिँ त्यो के अरे इन्टरभ्यूहरूलाई लाग्नु पऱ्यो कि यो मान्छेले गएर आफ्नोमा पर्फर्म गरेर पढ्नकै लागि जाँदैछ भनेर। त्यसको लागि चाहिँ ल्याङ्ग्वेज एकदम राम्रो हुनुपर्छ। एकाडेमिक अहिले 60, एकाडेमिक भनौँ न विक नै छ भने पनि ल्याङ्ग्वेजमा एकदम राम्रो छ, अनि त्यो ल्युकेन टेस्ट जुन एम्बेसीले लिन्छ त्यो राम्रोसँग गरेको छ भने भिजा नलाग्ने भन्ने हुँदैन।
अनि अब जस्तो यो आइएलटिएस टोफेलको रिक्वायरमेन्टहरू धेरैजनाले सोध्न खोजिरहेको हुन्छन्, जस्तो अब डाइरेक्ट इङ्ग्लिस ब्याचलरमा पढ्न जाने हो भने आइएलटिएस चाहिन्छ कि चाहिँदैन?
अभियसली इङ्ग्लिसमा पढ्न जाने हो भने त आइएल्स चाहिन्छ नै, र आइएल्सको लागि चाहिँ मिनिमम 5.5देखि 6 ग्रेड चाहिँ आइएल्सको मागिरहेको हुन्छ र त्यसकै इक्विभेलेन्ट टोफेलमा।
स्टुडेन्ट कलेजमा जाँदाखेरि चाहिँ पर्छ कि पर्दैन, जस्तो आफ्नोमा प्रुफिङ दिनको लागि?
कलेजमा जाँदा चाहिँ इङ्ग्लिस पर्दैन, जस ल्याङ्ग्वेज जर्मन ल्याङ्ग्वेज भइपुग्छ। र यदि इङ्ग्लिसमा पढ्न आउँदैछ भने पनि जस जर्मन ल्याङ्ग्वेज चाहिँ A2, A1, A2, A2सम्मको गरेको राम्रो।
अब।
अब हामीले अघि धेरैचोटि भनिसक्यौँ स्टुडेन्ट कोलिग, स्टुडेन्ट कोलिग भनेर, धेरैजनालाई यो बारेमा जानकारी पनि छैन होला होइन। तपाईँले भनिदिनुहोस् न, यो स्टुडेन्ट कोलिग भनेको चाहिँ खास के हो जर्मनीमा?
स्टुडेन्ट कलेज भनेको चाहिँ हाम्रो नेपालको त्यो एजुकेसन सिस्टममा हामीले पढिसकेको कुरालाई चाहिँ यो जर्मनको एजुकेसन सिस्टमसँग इक्विभेलेन्ट गर्नको लागि हामीलाई एक वर्षसम्म प्रिपेरेटरी कोर्स गराउँछ। त्यसैलाई नै स्टुडेन्ट कलेज भनिन्छ।
त्यो चाहिँ अब जर्मनीमा गएर यदि जर्मन नेपालमा 12 वर्ष मात्रै पढाएको छ भने चाहिँ दिनुपर्ने टेस्ट हो भनेर भनौँ न एउटा, होइन, एउटा कोर्स हो भनौँ न।
कोर्स हो भनौँ।
अनि अब यो स्टुडेन्ट कलिग नेपालबाट अप्लाई गर्दाखेरि के गर्नुपर्छ? सुरुमा चाहिँ ल्याङ्ग्वेज पढिसक्यो होइन, ल्याङ्ग्वेज पढिसकेपछिको चाहिँ के हुन्छ प्रोसेस अब स्टुडेन्ट कलिगको लागि?
ल्याङ्ग्वेज पढिसकेपछि अब डिफ्रेन्ट युनिभर्सिटीहरूको डिफ्रेन्ट प्रोसेस हुन्छ एप्लाई गर्नको लागि। त्यसको लागि अब युनिएसिस्ट भन्ने एउटा एप्लिकेसन पोर्टल हुन्छ, त्यहाँबाट एप्लाई, त्यहाँ युनिएसिसबाट चाहिँ धेरै कलेजहरूलाई एप्लाई गर्ने त्यो नै मिन्स हो एउटा युनिएसिस्ट भन्ने एप्लिकेसन पोर्टल। अर्को चाहिँ कलेजहरूको अनलाइन एप्लिकेसन पनि हुन्छ, डाइरेक्ट अनलाइन एप्लिकेसन गर्नुपर्ने हुन्छ, अथवा त्यो कलेजहरूले एप्लिकेसन फर्महरू राखिदिएको हुन्छ, त्यो कलेजहरूको एप्लिकेसन फर्महरू डाउनलोड गरेर फिलअप गरेर अनि उनीहरूले भनेको रिक्वायर्ड डकुमेन्टहरू सहित त्यो चाहिँ नोटरी अथवा एटेस्ट गरेर जर्मनी एम्बेसीबाट त्यसरी पठाउनु पर्ने हुन्छ। त्यसरी अब के अरे युनिएसिसबाट पठाउने हो, युनिएसिसबाट एप्लाई गर्नुपर्ने कलेज छ भने युनिएसिसमा आफ्नो सबै डाटाहरू दिइसकेपछि अनि आफ्नो डकुमेन्टहरू भेरिफाई गरेर युनिएसिसलाई पठाइदिनुपर्छ। अनि एकचोटि पठाइसकेपछि त्यो डकुमेन्टहरू चाहिँ तपाईँले जति कलेजहरू छ त्यो सबै कलेज, मतलब युनिएसिसबाट जुन जुन कलेजहरूलाई एप्लाई गर्नुपर्ने छ त्यो सबै कलेजहरूमा एप्लाई गर्न सक्नुहुन्छ। युनिएसिसबाट चाहिँ कस्ट लाग्छ, फर्स्ट एप्लिकेसनको लागि 70 युरो, त्यसपछि चाहिँ 30 30 युरो कस्ट लाग्दै जान्छ। र डाइरेक्ट एप्लाई गर्ने कुनै कलेजहरूले चाहिँ एप्लिकेसन फीहरू लिन्छ, कुनैले चाहिँ लिँदैन। अनि जस्तै अनलाइन कुनै कलेजको अनलाइन पोर्टलमा गएर एप्लाई गर्नुपर्ने छ भने तिनीहरूको एप्लाई गरिसकेपछि एउटा फर्म आउँछ, त्यो फर्मलाई डाउनलोड गरेर प्रिन्ट गरेर उनीहरूले भनेको रिक्वायर्ड डकुमेन्टहरू एटेस्ट गरेर पठाइदिनु पर्ने हुन्छ पोस्टबाटै। र फर्म डाउनलोड गरेर एप्लाई गर्नुपर्ने कलेजको लागि पनि कुरा त्यही नै हो।
अनि अब जुन मेरो जानकारीमा मैले गरेको मेरो रिसर्चको आधारमा भन्नुपर्दाखेरि तपाईँले जर्मनीमा स्टुडेन्ट कलेज गर्दाखेरि पनि डाइरेक्ट स्टुडेन्ट कलेज गर्ने भन्दा पनि त्योभन्दा अगाडि एउटा एक्जाम दिनुपर्छ होइन? हो, त्यो एक्जाम चाहिँ के हो? त्यो एक्जाम चाहिँ कस्तो हुन्छ?
त्यो चाहिँ इन्ट्रान्स टेस्ट, आउफनामा प्रुफुङ भन्छ। जर्मनीबाट आइसकेपछि डाइरेक्टली स्टुडेन्ट कलेजमा पढ्न पाइँदैन। त्यसका लागि चाहिँ आउफनामा प्रुफुङ भन्ने चाहिँ इन्ट्रान्स टेस्ट दिनुपर्छ। त्यसमा चाहिँ अब त्यो पास हुनु मात्रै भन्दा पनि अरू जस्तै इन्टरनेसनल स्टुडेन्टहरू, अरू देशको स्टुडेन्टहरूसँग चाहिँ कम्पिट गरेर नाम निकाल्नुपर्छ। र त्यसको लागि चाहिँ लिमिटेड सिटहरू हुन्छ, डिफ्रेन्ट कलेजहरूमा लिमिटेड सिट हुन्छ र त्यसमा चाहिँ नाम निकालेर बल्ल स्टुडेन्ट कलेजमा पढ्न पाइन्छ।
अनि अब
हामीले 10 क्लास भएर त्यो 12मा के अरे प्लस टूको लागि एप्लाई गरे जस्तै।
अनि त्यसपछि अब यो स्टुडेन्ट कलेज पछि यो ब्याचलर युनिभर्सिटीमा पढ्न जानको लागि त्यो बिचमा पनि एउटा इन्ट्रान्स एक्जाम दिनुपर्छ होइन?
स्टुडेन्ट कलेज, हजुर, स्टुडेन्ट कलेज भ्याइसकेपछि चाहिँ स्टुडेन्ट कलेजको इन्डमा चाहिँ फेस्टेलुङ्सप्रुफुङ भन्ने एफएसपी भन्ने इक्जाम हुन्छ, त्यो चाहिँ पास गर्नुपर्छ।
अनि अब यहाँ हामीले सरसर्ती एउटा कन्क्लुजनमा भन्नुपर्दाखेरि नेपालबाट 12 वर्षको एजुकेसन छ, त्यसपछि हामीले जर्मनीमा गएर एउटा एक्जाम दिनु पर्यो जसलाई चाहिँ अफनामा प्रुफुङ भनिन्छ र त्यो अफनामा प्रुफुङबाट क्लियर भइसकेपछि तपाईँले स्टुडेन्ट कोलिग गर्न पाउनुभयो र त्यसपछि चाहिँ तपाईँले एफएसपी एक्जाम दिएपछि बल्ल तपाईँ युनिभर्सिटी जोइन गर्न पाउनुभयो होइन त? अब जुन यो स्टुडेन्ट कोलिग हुन्छ नि, यसको ड्युरेसन कति हुन्छ र यो ड्युरेसनको बेलामा स्टुडेन्टले काम गर्न पाउँछन् कि पाउँदैनन्?
स्टुडेन्ट कलेजको ड्युरेसन नर्मल्ली चाहिँ एक वर्ष हुन्छ, दुई सेमेस्टरको स्टुडेन्ट कलेज हुन्छ। कुनै ठाउँमा चाहिँ 6 मन्थको स्टुडेन्ट कलेज पनि छ र कुनै ठाउँमा चाहिँ 1.5 इयर्सको स्टुडेन्ट कलेज पनि छ। जे होस्, नर्मल्ली चाहिँ 1 इयरको स्टुडेन्ट कलेज हुन्छ। र काम गर्ने टपिकमा चाहिँ स्टुडेन्ट कलेज गरिरहेको बेला चाहिँ स्टुडेन्टले काम गर्न पाउँछ। पहिला चाहिँ स्टुडेन्टले भ्याकेसनमा मात्रै काम गर्न पाउँथ्यो, भ्याकेसनमा मात्रै वर्क पर्मिट हुन्थ्यो र अहिले चाहिँ धेरै ठाउँमा आएदेखि नै फुल टाइम वर्क पर्मिट पनि पाइरहेको छन्।
तपाईँले देख्नुभएको आधारमा इङ्ग्लिस ब्याचलरमा र जर्मनीमा पढाइ हुने, जर्मन भाषामा पढाइ हुने ब्याचलरमा र इङ्ग्लिस पढाइ हुने ब्याचलरमा हामी केही कम्पेरिजन गरौँ। सबैभन्दा पहिला जस्तो तपाईँको आफ्नो एक्सपिरियन्सको आधारमा भन्नुपर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजमा पढाइ हुने ब्याचलर र जर्मन ल्याङ्ग्वेजमा पढाइ हुने ब्याचलरमा त्यस्तो एजुकेसन क्वालिटी केही फरक हुने भन्ने त्यस्तो केही हुन्छ?
अब एजुकेसन क्वालिटीलाई चाहिँ कुन वेमा डिफाइन गर्ने भन्ने हुन्छ। यदि अब टप युनिभर्सिटीहरू हेर्ने हो भने मोस्ट अफ the top युनिभर्सिटीहरूमा चाहिँ जर्मन ल्याङ्ग्वेजमै मोस्ट अफ the कोर्सेसहरू हुन्छ ब्याचलर्सको लागि चाहिँ। मास्टर्समा चाहिँ इङ्ग्लिस वाइडली नै एभ्री युनिभर्सिटीहरूमा कोर्सेसहरू हुन्छ, तर ब्याचलर्सको लागि चाहिँ जर्मनीको टप युनिभर्सिटीहरू सबैमा जर्मन ल्याङ्ग्वेजमै कोर्सेसहरू हुन्छ।
अब तपाईँले भनिहाल्नुभयो, टप युनिभर्सिटीहरूमा त जर्मन ल्याङ्ग्वेजमै कोर्स हुन्छ भनेपछि अब सब्जेक्ट अभाइलेबल सब्जेक्टहरूको कुरा गर्नु पर्दाखेरि पनि जर्मन ल्याङ्ग्वेजमै पक्कै अभियसली बढी अभाइलेबल हुन्छ कोर्सेसहरू, होइन? अब पढाइ सकिसकेपछि जस्तो भाषा भन्ने कुरा त जुन देशमा गएपछि पनि एकदमै महत्त्वपूर्ण हुन्छ, होइन? अब तपाईँको एक्सपिरियन्सको आधारमा भन्नु पर्दाखेरि जर्मन भाषामा ब्याचलर गर्नु र इङ्ग्लिस भाषामा ब्याचलर गर्नुले जब अपर्च्युनिटी, पोस्ट स्टडी जब अपर्च्युनिटीमा चाहिँ कतिको असर गर्छ?
जर्मन भाषामा हामीहरूले यहाँ ब्याचलर्स गरिरहँदा पनि अब टिचरहरूले गर्ने रिफरेन्स बुक, दिने बुकको रिफरेन्सहरू, रेकमेन्ड गर्ने भिडियोजहरू प्रायः इङ्ग्लिसकै हुन्छ। कम्प्युटर साइन्सको कोर्सलाई रिफरेन्स लिने हो भने चाहिँ, अरू सब्जेक्टको बारे त्यति खासै थाहा छैन, तर कम्प्युटर साइन्सलाई चाहिँ रिफरेन्स लिने हो भने चाहिँ हाम्रो टिचरहरूले अथवा ट्युटरहरूले रेकमेन्ड गर्ने भिडियोजहरू, बुक्सहरू प्रायःहरू इङ्ग्लिसमै हुन्छ र जर्मनी भाषामा पढेर आफैले ल्याङ्ग्वेज स्किल अब डेभलप, इङ्ग्लिस राम्रो छ भने त त्यो मान्छे, यो स्टुडेन्टले जहाँ पनि जब पाउन त्यस्तो गाह्रो हुँदैन।
अब युनिभर्सिटी लाइफको कुरा गरौँ। ब्याचलर गर्दाखेरि हुन त अब यो पनि कोर्स अनुसार एकदम रिलेटिभ कुरा हो, कोर्स अनुसार फरक फरक हुन्छ। तैपनि एज एउटा एभरेजमा भन्नु पर्दाखेरि कोर्स लोड तपाईँको एक्सपिरियन्सको आधारमा कतिको छ ब्याचलर पढ्दाखेरि स्टुडेन्टलाई कोर्स लोड चाहिँ?
पढ्नको लागि चाहिँ अलि प्रेसर नै हुन्छ जर्मनीमा चाहिँ। पढेर काम जे होस् आफ्नो लिभिङ्सको लागि कमाएर पढ्न त्यस्तो गाह्रो हुँदैन, तर धेरै काम, त्यस्तो धेरै काम पनि गर्नु पर्दैन। आफ्नो लिभिङ्सको लागि हप्तामा 2 दिन जति काम गर्दा पनि पुग्छ। कोर्स लोड चाहिँ एकदमै धेरै हुन्छ, होमवर्क्सहरू, एसाइनमेन्टहरू, प्रोजेक्टहरू एकदमै धेरै हुन्छ। पढाइमा चाहिँ जर्मनीमा अलि प्रेसर नै हुन्छ।
अनि अब तपाईँले जर्मनीमा ब्याचलर 3 वर्षकै हो नि, होइन?
हजुर।
हो, 3 वर्षको ब्याचलर गरिसकेपछि एउटा अप्सन भनेको त अब मास्टर्समा अगाडि बढ्ने, मास्टर्स गरिहाल्ने भन्ने हो, होइन? त्यो मास्टर्स बाहेक अब ब्याचलर पछि म आफ्नो ब्याचलर रिलेभेन्ट फिल्डमा जब गर्छु भन्ने त्यस्तो अप्सनहरू के के हुन्छ?
हजुर, ब्याचलर्स भ्याइसकेपछि चाहिँ, ब्याचलर्स गर्दा गर्दै धेरै स्टुडेन्टहरूले इन्टर्नसिपहरू गरिसकेको हुन्छ अथवा वर्क स्टुडेन्ट भन्ने हुन्छ, त्यसमार्फत पनि काम गरेर आफ्नो एक्सपिरियन्सहरू अथवा कुनै कलेजहरूमा चाहिँ कम्पलसरी सेमिनार, कम्पलसरी इन्टर्नसिपहरू गर्नै पर्ने हुन्छ। त्यति गर्दा गर्दै स्टुडेन्टहरूले पढ्दा पढ्दै कामहरू पनि सिकिसकेको हुन्छ र त्यसपछि चाहिँ कामको लागि एप्लाई गर्न पाउँछ र यहीँ काम गरेर बस्न पाउँछ।
आज हामीले अब ब्याचलरको बारेमा यी धेरै कुराहरू गऱ्यौँ र यो कुराहरू बारेमा अझै थप जर्मनीको बारेमा, ब्याचलरको बारेमा अझै धेरै बुझ्न चाहनुहुन्छ भने शैलेन्द्रजीको च्यानलमा गएर हेर्न सक्नुहुन्छ। म लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छु। र अन्तमा अब नेपालबाट जो जर्मनीमा ब्याचलर गर्न जाने सोचिरहनु भएको छ, उहाँहरूलाई तपाईँको सजेसन के छ?
नेपालबाट जर्मनी आउन चाहने स्टुडेन्टहरूलाई चाहिँ जर्मनीमा मोस्ट इम्पोर्टेन्ट भनेको ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेजलाई चाहिँ एकदम स्ट्रङ बनाएर आउनु होला र जर्मनी गएर एकदमै धेरै कमाउँछु र हुन्छ नि धेरै नै कमाउँछु भनेर नसोच्नु होला। आएर आफ्नो लिभिङ्सको लागि कमाउन र पढ्नको लागि चाहिँ, जर्मनी गएर आफ्नो लिभिङ्सको लागि कमाउँछु र म राम्रोसँग पढ्छु भन्ने सोच छ भने चाहिँ जर्मनी आउँदा एकदम बेस्ट छ।
मैले पनि यो मलाई धेरैजनाले सोध्नुहुन्छ, मलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज मात्र भयो हुने खालको देश छैन भनेर युरोपमा भन्नुहुन्छ। र मैले पनि तपाईँले भने जस्तै ल्याङ्ग्वेज भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जर्मनी जाने हो भने पनि बरु नेपालमा 6 महिना ल्याङ्ग्वेज एक्स्ट्रा गर्नुहोस्, तर जर्मनी त्यसपछि जर्मनी जाँदाखेरि चाहिँ एकदमै राम्रो छ भनेर भन्छु। र उहाँले पनि त्यही कुरा भनिहाल्नुभयो आज। र आज समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरलाई पनि मलाई कुरा राख्न दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आशा छ आजको भिडियोले तपाईँहरूलाई जर्मनीमा ब्याचलर पढ्नको लागि के कसो छ भनेर सम्पूर्ण जानकारी प्रोभाइड गरेको छ। र तपाईँलाई यो भिडियोले आन्सर नगरेको कुनै क्वेसन छ भने त्यो क्वेसन तपाईँले कमेन्टमा हाल्न सक्नुहुनेछ। म त्यसको सकेसम्म आन्सर दिने ट्राई गर्नेछु। आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोला। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्ते।